तपाईले अहिलेसम्म गर्नुभएका कामका लागि धन्यवाद छ, तर कामको गति मैले अनुभूत गरेको धेरै ढिला छ है, गति चाहिँ कछुवा गति छ। अहिलेसम्म तपाईहरुले धनी पूर्जा सबै प्रकृतिका मिलाउँदा 7000 जति बाँडेको होला, जम्मा 7000 जति बाँडेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर यो प्रारम्भिक चरण भएको हुनाले यसलाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ, बुझ्न सकिन्छ। प्रारम्भिक चरण भएको हुनाले यसको अन्यल उसको अलमल, त्यो व्यवस्थापन नहुने, त्यसको तालमेल नमिल्ने कुरा सुरुको समयमा हुन सक्छ। तर अब यसभन्दा पछि त्यस्ता कुराहरू हुनु हुँदैन र कामले गति लिनुपर्छ। एउटा त तपाईहरुको समीक्षामा अझै केही जिल्लामा आयोग बनिसकेका छैन क्यार। जब आयोगै केही जिल्लामा बनिसकेका छैन भने म मन्त्रीजीलाई, भूमि व्यवस्था मन्त्रीजीलाई भन्न चाहन्छु, अब बढीमा 7 दिनदेखि हप्ता दिन, एक हप्तादेखि दुई हप्ताभित्र, एक हप्तादेखि दुई हप्ताभित्र सबै ठाउँमा बनाउने ठाउँमा आयोगहरूले पूर्णता पाउनु बन्नुपर्छ। त्यसमा केही मद्दत गर्नु पर्यो भने गृहमन्त्रीजी त्यहाँ हुँदै हुनुहुन्छ मद्दत गर्नलाई, उहाँले भनिसक्नै भएको छ जे आइपर्छ मजाले पचाउँछ भनेर। त्यसो भएर ढुक्कले अगाडि बढाउँ, तपाईँहरू दुईजना मिलेर अगाडि बढाएपछि कुरो सिद्धियो। अब समस्याहरू समाधान गर्न यो आयोग त हामीले बनाएका हौँ। आयोगसँग सरकारको कुनै टक्कर छ र? टक्करका लागि सरकारले बनाएको हो र? कामका लागि बनाएको, काम गर्नु त आवश्यक सहयोग त सरकारले गरिहाल्छ नि। यो आयोग किन बनाएको? यो आयोगलाई असफल बनाउन बनाएको हो र? सफल बनाउन बनाएको हो नि। त्यसकारण सफल कसरी बनाउन सकिन्छ भन्ने सरकारले ध्यान दिन्छ। तपाईँहरू ढुक्कले काम गरे हुन्छ।